मीन राशिको लागि भाग्यस्थानमा बसेको सूर्यको कारणले गर्दा तपाईको जीवनमा केही सकारात्मक परिवर्तन भाग्यमा हुन सक्ने हुन्छ। देश विदेशको यात्रा हुनेछ, सम्बन्धहरू राम्रो हुन सक्ने हुन्छ, व्यापार व्यवसायमा नयाँ इन्भेस्टमेन्टहरू हुनेछ, नयाँ साथीभाइहरूको अनुरोधमा कुनै कामहरू हुन सक्ने हुन्छ। अलिकति यो धार्मिकतालाई लिएर, आध्यात्मिकतालाई लिएर, यो प्राकृतिक इनर्जीलाई लिएर केही पनि छैन। कर्ममानले नै सबै कुरा जित्ने हो, कर्म बिना केही पनि छैन। म कर्ममा विश्वास गर्ने मान्छे हुँ भन्नुहुन्छ भने समयले तपाईँलाई धुलो जस्तै उडाउनेछ। तर जब यो सबै कुराहरू छोडिदिएर कर्म नै ईश्वरको साथमा हुन्छ र त्यसैमा म चाहिँ सरेन्डर छु भनेर अगाडि बढ्नुभयो भने समयले सबै कुरा दिने हुन्छ। र मीन राशिको लागि समयले बारम्बार चुनौतीबाट निकालेको छ। यो 2-3 वर्षमा तपाईँलाई बारम्बार समस्याबाट बाहिर निकालेको छ र बारम्बार तपाईँको हृदयमा हानेको बाण जसरी वरिपरिको व्यक्तिहरूले तपाईँलाई जुन किसिमको दुःख दिएका छन्, यो दुःखबाट पनि बाहिर छुटकारा दिएको छ। यो दिने सूर्य भगवान र बृहस्पति हो। र यो दुवैलाई हेर्ने हो भने, यो सबै ग्रहहरूको नक्षत्रलाई हेर्ने हो भने तपाईँ कठिन परिस्थितिबाट अलिकति सहजतामा आउँदै हुनुहुन्छ। अब भाग्य उदय गराउने तर्खरमा लगभग बृहस्पति सूर्यहरू लागि परेका छन्। त्यसैले आफू पनि सहजतामा बसिदिनुहोस्, आफूमा हृदयमा ईश्वरको नाम जप दिनुहोस्, तपाईँको लागि राम्रो हुनेछ। घर परिवारको सम्बन्धमा केही साधारण बाधा व्यवधान, टाढा नजिक भएर बस्नुपर्ने अवस्थिति छ। श्रीमान श्रीमतीको सम्बन्धमा अलिकति बेमेलका अवस्थिति आउँछन् र कुनै किसिमका दबावहरू सहनुपर्ने अवस्थिति रहन सक्ने हुन्छ। अनि साथीभाइको सम्बन्धमा केही शुभ सङ्केतहरू छन्। यात्रामा, देश विदेशको यात्रामा असाध्य एकदमै शुभहरू समय छ। तर म तपाईँलाई के भन्छु भने जहिले भाग्यस्थानमा सूर्य पुग्यो भने आफ्नो भाग्य आफ्नै कोठाभित्रबाट पनि कहिलेकाहीँ उही अगाडि बढ्छ। त्यसैले काहीँ घुमिराख्ने अवस्थिति छैन। सबै कुरामा शुभै छ। कर्म र भाग्यलाई मिलाएर अगाडि बढ्नुहोस्, तपाईँको अत्यन्त शुभ समय छ र तपाईँको आउने समय अत्यन्त फलिफापको देखिन्छ र मङ्सिर महिना पनि शुभ छ। यस्तै राशि लिएर आउनेछु, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।